नमस्कार सबैमा। आवधिक योजनाका बारेमा विभिन्न प्रतिस्पर्धात्मक परीक्षाहरू, लोकसेवा आयोगका विभिन्न पदहरूका साथै शिक्षक सेवा आयोगका विभिन्न परीक्षाहरूमा बारम्बार प्रश्नहरू सोध्ने गरिएको छ। यस भिडियो सामग्रीमा यही सेरोफेरोमा रहेर सोह्रौं पञ्चवर्षीय योजनाका महत्त्वपूर्ण विषयवस्तुहरूलाई सङ्कलन गरेर प्रस्तुत गर्ने प्रयास गरेको छु। यस सोह्रौं योजनाको दूरदृष्टि, लक्ष्य, सोच के के रहेका छन्, रणनीतिहरू, रूपान्तरणका क्षेत्रहरू के के रहेका छन्, साथै यस सोह्रौं पञ्चवर्षीय योजनामा शिक्षा र सिप विकास क्षेत्रका रणनीतिहरू, परिमाणात्मक लक्ष्यहरू, सूचकहरू लगायतका विषयवस्तुहरू समावेश गरेर यो भिडियो तयार गरेको छु। यो महत्त्वपूर्ण विषयलाई अन्तिमसम्म हेरेर यस सम्बन्धी जानकारी लिनुहुनका लागि म यहाँहरू सबैमा अनुरोध गर्दै अब विषयवस्तुलाई सुरुवात गरौँ। यस योजनाको कार्यान्वयन अवधि आर्थिक वर्ष 2081/82 देखि आर्थिक वर्ष 2085/86 सम्म रहेको छ। यो पञ्चवर्षीय योजना मन्त्री परिषदद्वारा मिति 2081 साल जेठ 1 गते अथवा नेपाल सम्बत 1144 बसलात्व सप्तमीमा स्वीकृत भएको हो। यस योजनाको मुख्य सोच अथवा नारा के रहेको छ त भन्दा सुशासन, सामाजिक न्याय र समृद्धि यसको मुख्य सोच अथवा नाराको रूपमा रहेको छ। सुशासन, सामाजिक न्याय र समृद्धि। यस योजनामा कुल लक्ष्यको संख्या 40वटा रहेको छ। यो 40वटा लक्ष्य अन्तर्गत सुशासनसँग सम्बन्धित 10वटा, सामाजिक न्याय सम्बन्धी लक्ष्य 10वटा र समृद्धिसँग सम्बन्धित 20वटा लक्ष्य गरी कुल 40वटा लक्ष्यहरू रहेका छन् र समष्टिगत रणनीतिहरू 4वटा रहेका छन् भने संरचनात्मक रूपान्तरणका प्रमुख क्षेत्रहरू 13वटा रहेका छन्। यो योजनाको दीर्घकालीन सोच समृद्ध नेपाल, सुखी नेपाली रहेको छ। यस अन्तर्गत समुन्नत, स्वाधीन र समाजवाद उन्मुख अर्थतन्त्र सहितको समान अवसर प्राप्त, स्वस्थ र शिक्षित, मर्यादित र उच्च जीवनस्तर भएका सुखी नागरिक बसोबास गर्ने मुलुक। दीर्घकालीन राष्ट्रिय लक्ष्य समृद्धि अन्तर्गत पहिलो चाहिँ सर्वसुलभ, आधुनिक पूर्वाधार एवं सघन अन्तराबद्धता पहिलो रहेको छ समृद्धिसँग सम्बन्धित। यस्तै दोस्रोमा मानव पुँजी निर्माण तथा सम्भावनाको पूर्ण उपयोग, तेस्रोमा उच्च र दिगो उत्पादन तथा उत्पादकत्व र चौथोमा उच्च र समतामूलक राष्ट्रिय आय। यो दीर्घकालीन राष्ट्रिय लक्ष्य अन्तर्गतको समृद्धिसँग सम्बन्धित र दोस्रोमा सुखसँग सम्बन्धित परिष्कृत तथा मर्यादित जीवन पहिलो, दोस्रोमा सुरक्षित, सभ्य र न्यायपूर्ण समाजको उपयोग, तेस्रोमा स्वस्थ र सन्तुलित पर्यावरण, चौथोमा सुशासन, पाँचौमा सबल लोकतन्त्र र छैटौँमा राष्ट्रिय एकता, सुरक्षा र सम्मान सुखसँग सम्बन्धित दीर्घकालीन राष्ट्रिय लक्ष्य रहेका छन्। र यो योजनाको सोच, जसलाई हामीले योभन्दा अगाडि पनि उल्लेख गरिसकेका छौँ, सुशासन, सामाजिक न्याय र समृद्धि। यस अन्तर्गत दीर्घकालीन सोच 2100ले तयार गरेका समृद्धि र सुखका मूलभूत तत्त्वहरूलाई आत्मसात गर्दै सोह्रौं योजनाले सुशासन, सामाजिक न्याय र समृद्धिको सोच राखेको छ। सुशासन मार्फत नै सामाजिक न्याय र समृद्धि हासिल गर्न सकिन्छ। सामाजिक न्याय सहितको समृद्धिमा समाजवादी विशेषता अन्तर्निहित रहेको हुन्छ। सामाजिक न्यायतालाई स्थापित गर्दै हासिल भएको समृद्धि दिगो, समावेशी, समुन्नत एवं अनुभूतियोग्य हुनेछ भन्ने यसको व्याख्या गरिएको छ। अब यसका मुख्य उद्देश्यहरू के हुन् त भनेर उद्देश्यलाई अध्ययन गरौँ बुँदागत रूपमा यी उद्देश्यहरू। पहिलो उद्देश्य राजनैतिक, प्रशासनिक, न्यायिक, निजी तथा गैर सरकारी क्षेत्रमा सुशासन कायम गर्नु। यहाँ सुशासनलाई बोल्ड गरिएको छ, यसलाई महत्त्व दिनु र सम्झनका लागि सुशासन हामीले सम्झ्यौँ। सुशासन अन्तर्गत राजनैतिक, प्रशासनिक, न्यायिक, निजी र गैर सरकारी यी क्षेत्रहरूमा सुशासन कायम गर्नु पहिलो उद्देश्य। दोस्रोमा स्वास्थ्य, शिक्षा, रोजगारी, आवास, सुरक्षा तथा सार्वजनिक सेवा प्रवाहमा सामाजिक न्याय स्थापित गर्नु। यहाँ सामाजिक न्यायलाई बोल्ड गरिएको छ। र तेस्रोमा मानवीय जीवन र राष्ट्रिय अर्थतन्त्रमा समृद्धि हासिल गर्नु। यहाँ समृद्धिलाई बोल्ड गरिएको छ। यसरी सुशासन, सामाजिक न्याय र समृद्धिसँग यी तीनवटा मूल उद्देश्यहरू सोह्रौं योजनाका रहेका छन्। चारवटा रणनीतिहरू रहेका छन्। पहिलो समष्टिगत रणनीतिको पहिलो रणनीति चाहिँ विकासका सबै क्षेत्र तथा आयाममा देखिएका संरचनागत अवरोधहरूको पहिचान, सम्बोधन र निराकरण गर्दै उत्पादन, उत्पादकत्व तथा प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धि गर्ने यो पहिलो रणनीति रहेको छ। दोस्रोमा सङ्घ, प्रदेश र स्थानीय तिनै तह तथा सरकारी, निजी, सहकारी र गैर सरकारी क्षेत्र एवं विकास साझेदार बीचको अन्तर सम्बन्ध र कार्यात्मक क्षमतालाई मजबुत तुल्याउँदै दिगो विकास योजना कार्यान्वयन गर्ने दोस्रो समष्टिगत रणनीति अन्तर्गत रहेको छ। तेस्रोमा विकासका सबै क्षेत्र तथा आयाममा लैङ्गिक मूल प्रवाहीकरण, आधुनिक प्रविधिको प्रयोग, वातावरण संरक्षण, विपद जोखिम न्यूनीकरणलाई आन्तरिकीकरण गर्ने र चौथोमा अध्ययन अनुसन्धान तथा तथ्य र प्रमाणमा आधारित नीति निर्माण एवं विकासका कार्यक्रम कार्यान्वयन गर्ने यी चारवटा रणनीतिहरू रहेका छन्। अब संरचनात्मक रूपान्तरणका प्रमुख क्षेत्रहरू सङ्ख्यात्मक रूपमा 13वटा रहेका छन्। यी 13वटा रूपान्तरणका प्रमुख क्षेत्रहरूलाई यहाँले यो भिडियो सामग्रीमा अध्ययन गर्न सक्नुहुन्छ। मैले यो सबै यहाँ पढिनँ किनभने भिडियो सामग्री लामो हुने भएको हुनाले हजुरहरूले यसलाई यहाँ अध्ययन गर्न सक्नुहुनेछ। जुन संरचनात्मक रूपान्तरणका प्रमुख 13वटा क्षेत्रहरू उल्लेख गरिएको छ, यी 13वटा क्षेत्रहरूलाई यहाँले अध्ययन गर्न सक्नुहुन्छ, बुँदागत रूपमा अध्ययन गर्न सक्नुहुनेछ। अब परिमाणात्मक लक्ष्य, परिमाणात्मक लक्ष्य अन्तर्गत सुशासनका राष्ट्रिय लक्ष्य, जुन सुशासनसँग सम्बन्धित 10वटा लक्ष्यहरू जुन महत्त्वपूर्ण परीक्षा तयारीको दृष्टिकोणले अध्ययन गर्यौँ भने निर्वाचनमा मतदाताको सहभागिता आर्थिक वर्ष 79-80 मा यसको स्थिति के छ त भन्दा 62% छ भने अब 85-86 सम्म 85 पुर्याउने लक्ष्य रहेको छ। यस्तै कुल विनियोजनमा खर्चको अनुपात हेर्नु भने अब 79-80 मा 80% रहेको छ भने विनियोजनमा खर्चको अनुपात 90 पुर्याउने लक्ष्य यो योजनामा रहेको छ। यी लक्ष्यहरूलाई बुँदागत रूपमा यहाँले अध्ययन गर्न सक्नुहुनेछ। अब दोस्रोमा सामाजिक न्यायका लागि राष्ट्रिय लक्ष्य, जुन सामाजिक न्यायसँग सम्बन्धित 10वटा लक्ष्य, यी 10वटा लक्ष्यहरूको पनि आर्थिक वर्ष 2079-80 को स्थिति र यस योजनाको अन्तसम्मको अथवा आर्थिक वर्ष 85-86 सम्मको लक्ष्य के रहेको छ त भन्ने यहाँले यसलाई अध्ययन गर्न सक्नुहुनेछ। र तेस्रोमा समृद्धिसँग सम्बन्धित यी 20वटा राष्ट्रिय लक्ष्यहरू रहेका छन्। यसलाई मुद्दागत रूपमा मैले यो भिडियो सामग्रीलाई छोट्याउनको लागि यहाँलाई अध्ययन गर्न सजिलो होस् भन्ने उद्देश्यले यहाँलाई मैले यहाँ राखेको छु। यसलाई यहाँले यो अध्ययन गर्न सक्नुहुनेछ। जुन समृद्धिसँग सम्बन्धित 20वटा राष्ट्रिय लक्ष्यहरू यसलाई यहाँले अध्ययन गर्न सक्नुहुनेछ। अब मुख्य गरी यस भिडियो सामग्रीमा परिच्छेद 5 मा रहेको योजनाको परिच्छेद 5 मा रहेको यो विषयवस्तु यहाँले अध्ययन गर्न सक्नुहुन्छ। यसमा रहेको छ स्वस्थ, शिक्षित र सिपयुक्त मानव पुँजी निर्माण भन्ने रहेको छ। यस अन्तर्गत शिक्षा र सिप विकास क्षेत्र अन्तर्गतको रूपान्तरणकारी रणनीतिहरू के हुन्, यसका कार्यक्रम के हुन्, यसको परिमाणात्मक लक्ष्य के हो भन्ने विषयवस्तु म यहाँलाई प्रस्तुत गर्न गइरहेको छु। यो रूपान्तरणकारी रणनीति अन्तर्गतको शिक्षा र सिप विकास अन्तर्गतको पहिलो चाहिँ नीतिगत र संस्थागत सुधारलाई निरन्तरता प्रदान गर्ने, दोस्रोमा भौतिक तथा अन्य शैक्षिक पूर्वाधारको व्यवस्था गर्ने, तेस्रोमा सबै तहको शिक्षाको पाठ्यक्रम र शैक्षिक कार्यक्रम समसामयिक र व्यवहारिक बनाउने, शैक्षिक प्रणालीको सुदृढीकरण गरी कार्यान्वयन गर्ने, राष्ट्रिय जनशक्ति विकास योजना तर्जुमा गर्ने, शिक्षा र सिपलाई उत्पादन र बजारसँग जोड्ने, गुणस्तरीय र समावेशी शिक्षाका लागि लगानी विस्तार गर्ने, शैक्षिक सुशासन सुनिश्चित गर्ने। यो शिक्षाका रूपान्तरणकारी रणनीतिहरू यी 8वटा रणनीतिहरू उल्लेख गरिएको छ। भने प्रमुख कार्यक्रमहरू जुन चाहिँ शिक्षा र सिप विकाससँग सम्बन्धित मुख्य कार्यक्रमहरू यस योजनाले उल्लेख गरेका मुख्य कार्यक्रमहरूमा पहिलो चाहिँ बजारको माग अनुसारको सिपयुक्त जनशक्ति उत्पादन गर्ने गरी शिक्षाको गुणस्तर अभिवृद्धि गर्ने कार्यक्रम, दोस्रोमा मानव स्रोतको आवश्यकताको प्रक्षेपण र दक्ष जनशक्ति उत्पादन, तेस्रोमा प्रारम्भिक बाल विकास तथा शिक्षा, चौथोमा विद्यालय शिक्षा सुधार कार्यक्रम, पाँचौंमा कक्षा 10 पछिको 2 महिने जीवनोपयोगी शिक्षा सञ्चालन कार्यक्रम, छैटौंमा उच्च शिक्षा सुधार कार्यक्रम, सातौंमा प्राविधिक तथा व्यावसायिक शिक्षा कार्यक्रम। यसरी 7वटा कार्यक्रमहरू योजनामा उल्लेख गरिएको छ। अब परिमाणात्मक लक्ष्यलाई हेरौँ, जुन चाहिँ शिक्षा तथा सिप विकाससँग सम्बन्धित परिमाणात्मक लक्ष्य हामीले अध्ययन गर्यौँ भने आर्थिक वर्ष 79-80 को अवस्था के छ र यस योजनाको अन्तिमसम्म कार्यान्वयन अवधिमा अथवा आर्थिक वर्ष 85-86 सम्मको लक्ष्य यहाँ उल्लेख गरिएको छ। जस अन्तर्गत पहिलो चाहिँ प्रारम्भिक बाल विकास र शिक्षाको अनुभवसहित कक्षा 1 मा भर्ना हुने बालबालिकाको प्रतिशत 79-80 मा 76.9% छ भने योजनाको कार्यान्वयन अवधि 85-86 सम्म यसलाई 100% पुर्याउने लक्ष्य रहेको छ। दोस्रोमा आधारभूत तह कक्षा 1-8 पुरा गर्ने दर उपयुक्त उमेर समूहको तुलनामा यसको प्रतिशत 77.1 79-80मा रहेको छ भने आर्थिक वर्ष 85-86सम्म यसलाई 100% पुर्याउने लक्ष्य रहेको छ। तेस्रोमा माध्यमिक तहको कक्षा 12सम्म पुग्ने दर अहिलेको प्रतिशत भनेको अथवा आर्थिक वर्ष 79-80 को अवस्था भनेको 35.6% छ भने 85-86मा यसलाई 55 पुर्याउने लक्ष्य रहेको छ। यस्तै उच्च शिक्षाको प्राविधिक विषयमा अध्ययन गर्ने विद्यार्थीको हिस्सा, उच्च शिक्षाको प्राविधिक विषयमा अध्ययन गर्ने विद्यार्थीको हिस्सा आर्थिक वर्ष 79-80मा 20.7% छ भने योजना अवधिमा 30 पुर्याउने लक्ष्य रहेको छ। उच्च शिक्षामा कुल भर्ना दर यसको प्रतिशत 17.77% 79-80मा छ भने योजना अवधिमा यसलाई 25% पुर्याउने लक्ष्य राखिएको छ। यस्तै अर्को सूचक 5 वर्ष र सोभन्दा माथिको साक्षरता दरको प्रतिशत आर्थिक वर्ष 79-80मा 76.2% रहेको छ भने 85-86सम्म यसलाई 95% पुर्याउने लक्ष्य राखिएको छ। र शिक्षण सिकाइमा इन्टरनेटको पहुँच भएका शैक्षिक संस्थाहरूको प्रतिशत आर्थिक वर्ष 79-80मा 35.5% छ भने योजना अवधिमा 100% पुर्याउने लक्ष्य लिएको छ। यस्तै कक्षा 8मा न्यूनतम सिकाइ क्षमता हासिल गर्ने विद्यार्थी जसमा नेपाली विषयको 79-80मा 59 रहेको छ भने आर्थिक वर्ष 85-86मा 70%, अङ्ग्रेजीको 52 र यसलाई 58% पुर्याउने लक्ष्य, गणितमा 79-80को अवस्था 32 र आर्थिक वर्ष 85-86सम्मको लक्ष्य 55 पुर्याउने लक्ष्य र विज्ञानको 79-80को अवस्था 38% र यसलाई 60% पुर्याउने लक्ष्य यो सोह्रौं योजनामा रहेको छ भने वार्षिक सिप परीक्षण र प्रमाणीकरणको सङ्ख्या हजारमा उल्लेख गरिएको छ, जुन आर्थिक वर्ष 79-80मा 60,000 रहेको छ भने 85-86सम्म यसको लक्ष्य 1 लाख पुर्याउने लक्ष्य रहेको छ।